Hi everyone, welcome to Learn English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामीले प्रेजेन्ट सिम्पल, पास्ट सिम्पल र फ्युचर सिम्पलको बारेमा जान्नेछौँ। ओके, हामी दैनिक कुराकानी गर्दाखेरि चाहिँ धेरैभन्दा धेरै प्रयोग गरिने भनेको यी तीनवटा स्ट्रक्चरको हो। ओके, र यो भिडियोमा हामीले यसको प्रयोगहरू जान्नेछौँ अनि इक्जाम्पल पनि जान्नेछौँ। सो भिडियोको एन्डसम्म नै रहनुहोला है त। सुरु गरौँ, let's get started. पहिला हामीले जान्नेछौँ सिम्पल प्रेजेन्ट टेन्स। यसको स्ट्रक्चर भनेको subject plus verb plus object हो। ओके, फर्स्टमा हामीले हेरौँ यसको प्रयोगहरू, युजेसहरू चाहिँ हामीले कहाँ कहाँ प्रयोग गर्न सक्छौँ त त्यो जानौँ। सो फर्स्टमा छ दैनिक क्रियाकलाप बताउन। सिम्पल प्रेजेन्ट टेन्सको प्रयोग चाहिँ हामीले दैनिक आफ्नो डेली रुटिन बताउनको लागि चाहिँ प्रयोग हुन्छ। जस्तो I wake up at 6 AM, म बिहान 6 बजे उठ्छु। यो के हो? तपाईँको डेली रुटिन हो हैन। I wake up at 6 AM। त्यस्तै अर्को सेकेन्ड युज छ सामान्य तथ्य, वैज्ञानिक तथ्य, एकदमै युनिभर्सल ट्रुथ हैन, विश्वव्यापी के त सत्य कुरा बताउनको लागि चाहिँ the sun rises in the east, the sun rises in the east, सूर्य पूर्वबाट उदाउँछ। यो के हो त? ध्रुव सत्य कुरा हो। पूर्वबाट उदाउँछ सन, पश्चिमबाट त उदाउँदैन। सनसेट चाहिँ कहाँबाट हुन्छ त? पश्चिमबाट हुन्छ। त्यो पनि के हो त? सत्य कुरा। त्यो पनि हामीले सिम्पल प्रेजेन्ट टेन्समा नै सेन्टेन्स बनाउने हो। ओके, दुईवटा प्रयोग यो रह्यो। र अर्को चाहिँ आदत, नियमित कार्यहरू, जुन तपाईँ आफ्नो एउटा ह्याबिट हुन्छ जुन तपाईँ गर्नुहुन्छ त्यो कामहरू बताउनु पर्यो। जस्तो she drinks coffee every morning, उनी प्रत्येक बिहान कफी पिउँछिन्। उनको के हो त? एउटा ह्याबिट हो हैन, जुन नियमित जुन कार्य छ त्यो तिनले चाहिँ गर्ने गर्छिन्। त्यो के हो त? एउटा आदत हो। त्यो पनि हामीले सिम्पल प्रेजेन्ट टेन्समा प्रयोग गर्छौँ। ओके, I drinks coffee, अथवा तपाईँले चाहिँ भन्न सक्नुहुन्छ म प्रत्येक बिहान कफी पिउँछु भनेर, I drink coffee every morning. र अर्को छ तालिका वा समय तालिका, कुनै सेड्युलहरू चाहिँ बताउनु पर्यो। The train leaves at 5 PM, rail 5 बजे छुट्छ। ओके, एउटा तालिका जुन एउटा सेड्युल हुन्छ हैन, सेड्युल हो, त्यसको बारेमा बताउनु पर्यो भने चाहिँ हामीले सिम्पल प्रेजेन्ट टेन्सको प्रयोग गर्छौँ। अब यो सिम्पल प्रेजेन्ट टेन्समा चाहिँ नेपालीमा कुन सेन्टेन्स छ भनेर चाहिँ अङ्ग्रेजीमा कसरी पत्ता लगाउने त, कसरी चिन्ने त हैन, त्यो पनि तपाईँले चाहिँ एकदमै जान्नुपर्ने कुरा। सो चिन्ने तरिका के छ त? ओके, जस्तो नेपाली वाक्यको अन्त्यमा जुन काम हुन्छ त्यसको अन्त्यमा के आउँछ त? छ, छन्, छु, छस् आदि हुन्छ। छ, छा, छु, छिनका के हुन्छ त? रूपहरू हुन्छन्। जस्तो नियमित, सधैँ हुने वा सामान्य सत्य दर्शाउँछ। जस्तो इक्जाम्पल, ऊ विद्यालय जान्छ, he goes to school, he goes to school. म बिहान 6 बजे उठ्छु, I wake up at 6 AM। हामी बेलुका खाना खान्छौँ, we dinner in the evening, we eat dinner in the evening. Okay, यसमा चाहिँ हामीले प्रयोग गर्न सकिने एडभर्बियल्स भनेका के के हुन् त? मतलब क्रिया विशेषणहरू चाहिँ अलवेज हैन, सधैँ, यो पनि के हुन्छ सिम्पल प्रेजेन्ट टेन्समा परेको हुन्छ। Usually, often, sometimes, never, every day, every week, every year हैन, यी के हुन् त? सिम्पल प्रेजेन्ट टेन्समा हामीले प्रयोग गर्न सकिने वर्डहरू हुन्। ओके, एडभर्बहरू हुन्। सबको स्ट्रक्चर सहित जानौँ। म जान्छु, म जान्छु के हो त? एउटा सिम्पल प्रेजेन्ट टेन्सको सेन्टेन्स हो। म जान्छु। स्ट्रक्चर के हुन्छ? Subject plus verb plus first form, भर्बको फर्स्ट फर्म प्लस अब्जेक्ट हुन्छ। ओके, जस्तो म जान्छु बोल्नु पर्यो I go, subject र भर्ब मात्रै। ओके, I go, I भनेको म, गो भनेको जानु हैन, म जान्छु बोल्नु पर्यो I go. अब तपाईँले चाहिँ म स्कुल जान्छु भन्नु पर्यो, यहाँ अदर वर्ड पनि आयो हैन, म स्कुल जान्छु बोल्नु पर्यो। So I go to school, I go to school. Okay, I go to market, म बजार जान्छु। I go to shop, म पसल जान्छु। सो तपाईँले कहाँ जान्छु त बोल्नु पर्यो भने चाहिँ, ओके, ऊ जान्छ भन्नु पर्यो, सब्जेक्ट प्लस भर्बको फर्स्ट फर्ममा चाहिँ यस अथवा इएस एड गर्नु पर्यो अनि other word. Okay, he goes, he goes, ऊ जान्छ। ऊ कहाँ जान्छ? स्कुल जान्छ बोल्नु पर्यो, he goes to school, he goes to school. Rule, भर्बको फर्स्ट फर्म चाहिँ I, we, you र देसँग चाहिँ भर्बको फर्स्ट फर्म परेको हुन्छ भने भर्बकोमा यस अथवा इएस एड गर्दाखेरि चाहिँ he, she, it र नेम कुनै पनि नामसँग चाहिँ प्रयोग गर्ने भर्बको फिफ्थ फर्म। ओके, तिमी खान्छौ, you eat. तिनीहरू आउँछन्, they come. ऊ जान्छ, he goes. उनी हाँस्छिन्, she laughs. Okay, अब सिम्पल पास्ट टेन्स, त्यो पनि महत्त्वपूर्ण छ। यसका फर्स्टमा हामीले जानु प्रयोगहरू जानु। ओके, अघिल्लो समयमा भएको कार्य वा घटनाहरू बताउनु पर्यो भने चाहिँ यो टेन्सको प्रयोग गर्ने, जुन बितिसकेको पास्टमा। ओके, अहिले नभएर चाहिँ गएको अघिल्लो समयका, हिजोको समयमा भएका कुराहरू चाहिँ तपाईँले बोल्नु पर्यो। तपाईँ अहिले दिउँसोमा हुनुहुन्छ तर बिहानमा तपाईँले के के गर्नुभयो त, तपाईँ कति बजे उठ्नुभयो त, म 6 बजे उठेँ, यो के हो त? सिम्पल पास्ट टेन्सको सेन्टेन्स हो। ओके, तपाईँले जुन काम गरिसक्नुभयो त्यो भएको घटना तपाईँले बताउनु पर्यो भने चाहिँ। ओके, त मैले खाना खाएँ भन्नुहुन्छ नि हैन, सो खाँदैछु, म खान्छु र खाएमा फरक छ। सो खान्छु भन्दा सिम्पल प्रेजेन्ट टेन्स, मैले खाएँ भन्नु पर्यो सिम्पल पास्ट टेन्स। ओके, जस्तो इक्जाम्पल हेरौँ, I visited Pokhara last year. म गत वर्ष पोखरा गएँ, गइसक्नुभयो तपाईँ हैन, भइसक्यो त्यो काम जुन छ पोखरा जाने त्यो तपाईँ गइसक्नुभयो। ओके, म पोखरा जान्छु भन्नु पर्यो भने हैन, गएँ, जान्छु भन्दा प्रेजेन्ट, गएँ गरिसक्यो, अगाडि गएको कुरा बताउँदाखेरि चाहिँ पास्ट। ओके, क्रमागत घटना एकपछि एक एकपछि एक तपाईँले जुन गर्नुहुन्छ नि कुराकानीहरू, त्यस्तो गर्दाखेरि पनि हामीले यो टेन्सको प्रयोग गर्छौँ। जस्तो she entered the room, sat down and started reading. उनी कोठामा पसिन्, बसिन् र पढ्न थालिन्। ओके, के त क्रमागत, एउटा क्रमानुसार जुन घटना हुन्छ एकपछि एक त्यो कार्यहरू बताउँदाखेरि चाहिँ म बजार गएँ, तरकारी किनेँ अनि घर फर्किएँ, यस्तो कुरा हुन्छ जुन एकपछि एक जुन काम गर्नु तपाईँ त्यसको बारेमा बताउँदाखेरि पनि यो टेन्सको प्रयोग गर्ने। पुरा भइसकेको काम बताउँदाखेरि he finished his homework, उसले आफ्नो गृह कार्य सकायो। Okay, he finished his homework. यसमा चाहिँ हामीले कुन कुन यस्ता वर्डहरू आउँछन् त? Yesterday, last week, last month, last year, in 2000 ago, 2 days ago, यस्ता वर्डहरू चाहिँ के हुन्छ त यो टेन्समा परेको हुन्छ। चिन्ने तरिका कसरी चिन्ने त यो पास्ट टेन्सको भनेर चाहिँ, सो क्रियाको अन्त्यमा यो, इ, ए, गए, गइन्, थियो, थिए जस्ता सङ्केतहरू हुन्छन्। काम अघिल्लो समयमा भइसकेको हुन्छ, त्यस्तो अवस्थामा यो टेन्सको प्रयोग हुन्छ। ओके, उसले खाना खायो, he ate food. म हिजो पोखरा गएँ, I went to Pokhara yesterday. हामीले त्यो फिल्म हेऱ्यौँ, we watched that movie, we watched that movie, हामीले त्यो फिल्म हेऱ्यौँ। ओके, यसमा चाहिँ भर्बको सेकेन्ड फर्म परेको हुन्छ। ओके, सिम्पल प्रेजेन्टमा भर्बको फर्स्ट फर्म परेको हुन्छ भने सिम्पल पास्ट टेन्समा भर्बको सेकेन्ड फर्मको परेको हुन्छ। ओके, यसमा सब्जेक्ट प्लस भर्बको second form plus other word. मैले खाएँ भन्नु पर्यो तपाईँले। म खान्छु भन्दा I eat, हैन, म खान्छु प्रेजेन्टमा I eat. अब तपाईँले मैले खाएँ, खाने काम तपाईँले गरिसक्नु, मैले खाएँ, I ate. इटको सेकेन्ड फर्म के हुन्छ त? एट। ओके, एटिई एट। मैले खाएँ बोल्नु पर्यो I ate. म जान्छु I go. म गएँ भन्दा I went, गोको सेकेन्ड फर्म वेन्ट। म गर्छु भन्दा I do. मैले गरेँ भन्दा I did, किनकि डुको सेकेन्ड फर्म के हुन्छ त? डिड हुन्छ। सो तपाईँले चाहिँ सिम्पल पास्टमा प्रयोग गर्दाखेरि चाहिँ मेन भर्ब चाहिँ तपाईँले सेकेन्ड फर्म प्रयोग गर्नु पर्यो। ओके, सो I ate, मैले खाएँ। अब्जेक्ट पनि राखेर हेरौँ, मैले एउटा आँप खाएँ भन्नु पर्यो। मैले एउटा आँप खाएँ, I ate a mango, I ate a mango. मैले एउटा आँप खाएँ, I ate a mango. Okay, rule, तपाईँले रुल एकदमै सजिलो छ। भर्बको सेकेन्ड फर्म सबै सब्जेक्टसँग नै परेको हुन्छ। सब्जेक्टहरू के के हुन् त? I, we, you, they, he, she, it, name, हैन? अनि कुनै पनि नाउनहरू पनि के हुन्छ त? सब्जेक्टको रूपमा परेको हुन्छन्। This, that, Those, these, ती पनि के नाउनको एज अ सब्जेक्टको रूपमा परेको हुन्छन्। ओके, तपाईँले सब्जेक्ट पनि जान्नु पर्यो है त। तिमीले खायौ, you ate. मैले खाएँ भन्दा I ate. तिमीले खायौ, you ate. तिनीहरू आए, they came. ऊ गयो, he went. उनी हाँसिन्, she laughed. She laughed. Okay, अब जानु हामीले सिम्पल फ्युचर टेन्स। ओके, यो चाहिँ के हो त? भविष्यमा हुने कुराहरूलाई बताउँदाखेरि चाहिँ हामीले यो टेन्सको प्रयोग गर्छौँ। ओके, प्रयोगहरू जानु। भविष्यमा हुने कार्य वा घटनाहरू बताउँदाखेरि चाहिँ यो टेन्सको प्रयोग हुन्छ। जस्तो तपाईँले बोल्नु पर्यो, I will call you tomorrow. I will call you tomorrow. म तिमीलाई भोलि फोन गर्छु वा गर्नेछु, हैन? Today I am busy, so I call you tomorrow. म तिमीलाई भोलि गर्नेछु। आज म बिजी छु, भोलि गर्छु। जुन भविष्यको कुरा, भविष्यमा हुने कार्यलाई चाहिँ बताउनु पर्यो भने चाहिँ यो टेन्सको प्रयोग गर्ने। र अर्को चाहिँ अहिले निर्णय गरिएको काम। ओके, जस्तो I think it will rain, मलाई लाग्छ पानी पर्नेछ, हैन? तपाईँलाई लाग्छ, आफ्नो विचार पनि व्यक्त भयो यसमा चाहिँ, हैन? मलाई लाग्छ भनेर चाहिँ it will rain. अहिले तपाईँले गर्नुभयो कि पानी पर्नेछ भनेर चाहिँ, हैन? जस्ट परेको छैन तर पर्नेछ भनेर तपाईँले चाहिँ एउटा कुरा गर्नुहुन्छ, आकलन गर्नुहुन्छ, हैन? So I think it will rain, मलाई लाग्छ पानी पर्नेछ। ओके, भविष्यमा हुने एउटा कामलाई, निर्णय गरेको कामलाई चाहिँ हामीले यो टेन्समा पढ्ने। प्रस्ताव वा बाचा, कुनै पनि बाचा वादा, हैन, प्रस्ताव गर्दाखेरि चाहिँ पनि यो टेन्सको प्रयोग गरिन्छ। जस्तो I will help you, तपाईँले कसैलाई बाचा गर्दै हुनुहुन्छ कि म तिमीलाई सहयोग गर्नेछु। I will help you, म तिमीलाई सहयोग गर्नेछु। यसमा चाहिँ प्रयोग हुने एडभर्बहरू चाहिँ के हुन् त? टमारो, भोलि, next week, next month, next year, हैन, soon, later, in the future. Okay, यी के हुन् त? टाइम वर्डहरू, टाइम रिलेटेड वर्डहरू हुन् जुन तपाईँले जान्नु पर्यो। पास्टमा, प्रेजेन्टमा जुन हामी कुराकानी गर्दा गर्छौँ त्यस्ता कुराकानी गर्दाखेरि तपाईँले चाहिँ जान्नु पर्यो। ओके, चिन्ने तरिका, यो टेन्सको कुनै पनि नेपाली वाक्यमा, हैन, यसको इनमा चाहिँ के आउँछ त? गर्छु अथवा गर्छ, गर्नेछ, गर्नेछु, गर्छौँ, गर्नेछु, हुनेछ, नेछ, नेछि, नेछौँ, नेछन् भन्ने चाहिँ यसमा इनमा आउँछन्। काम भविष्यमा हुने सङ्केत गर्छ। म भोलि फोन गर्नेछु वा म भोलि फोन गर्छु वा म भोलि फोन गर्नेछु। I will call tomorrow. I will call tomorrow. ऊ स्कुल जानेछ, he will go to school. He will go to school. हामी काम सुरु गर्नेछौँ, we will start the work. We will start the work. हामी काम सुरु गर्नेछौँ, we will start the work. Okay, म खानेछु, यसको सेन्टेन्सको स्ट्रक्चर कस्तो हुन्छ त? सब्जेक्ट प्लस will plus भर्बको first form plus other word. Okay, यसमा चाहिँ के एड हुन्छ त? विलको प्रयोग हुन्छ है त। Will, सब्जेक्ट प्लस will भनेको नेछु, नेछ, नेछौँ है त। सो खानेछु, खानु भनेको के हो त? इट, नेछु, नेछु भविष्यमा बताउनु पर्यो भने चाहिँ will, will eat, I will eat, म खानेछु। ओके, सिम्पल फ्युचरमा चाहिँ के त? विलको प्रयोग हुन्छ अनि भर्बको first form, subject will first form अनि other word. I will eat, म खानेछु। तपाईँले बोल्नु पर्यो म एउटा आँप खानेछु बोल्नु पर्यो, मैले एउटा आँप खानेछु। I will eat a mango. I will eat a mango. Okay, यसको रुल के छ त? विलको प्रयोग चाहिँ सबै सब्जेक्टसँग नै परेको हुन्छ। यसमा तपाईँले कुनै पनि चेन्ज गर्नु आवश्यक छैन। तपाईँले चेन्ज भनेको के हो त? मात्र सिम्पल प्रेजेन्ट टेन्समा सिङ्गुलर नाउनसँग तपाईँले भर्बको फिफ्थ फर्म प्रयोग गर्नु पर्यो, फर्स्ट फर्ममा एस अथवा इएस एड भएको, र प्लुरल सब्जेक्टसँग चाहिँ तपाईँले भर्बको फर्स्ट फर्म प्रयोग गर्ने हो। अर्को पास्ट टेन्समा, फ्युचर टेन्समा तपाईँले कुनै पनि चेन्ज गर्नु परेन, मात्र फ्युचर टेन्समा विलको प्रयोग गर्ने हो अनि भर्बको फर्स्ट फर्म सबै सब्जेक्टसँग नै, र पास्ट टेन्समा चाहिँ भर्बको सेकेन्ड फर्म अल सब्जेक्टसँग चाहिँ। ओके, तिमीले खानेछौ बोल्नु पर्यो, you will eat. जस्तो मैले खानेछु भन्दा I will eat, तिमीले खानेछौ you will eat, you will eat food, तिमी खाना खानेछौ हैन? तिनीहरू आउनेछन्, they will come, they will come. ऊ जानेछ, he will go, he will go, ऊ जानेछ। उनी हाँस्नेछिन् बोल्नु पर्यो, she will laugh, she will laugh. Okay, quick revision हेरौँ। तिमी खान्छौ भन्दा you eat, simple present. तिमीले खायौ, past simple, you ate, future simple. तिमीले खानेछौ, you will eat, you will eat. Okay, so eat, ate, will eat. तिनीहरू आउँछन्, they come, present simple. तिनीहरू आए, पास्ट सिम्पल के भयो? They came. तिनीहरू आउनेछन्, they will come, they will come. Okay, ऊ जान्छ, he goes, he goes. ऊ गयो, he went. ऊ जानेछ, he will go, he will go. उनी हाँस्छिन्, she laughs. उनी हाँसिन्, she laughed. उनी हाँस्नेछिन्, she will laugh. Okay, तपाईँले जति पनि यस्ता भर्बको फर्म्सहरूलाई प्रयोग गर्न जान्नुहुन्छ नि, तपाईँले कुनै पनि सेन्टेन्सहरू चाहिँ बनाउन जान्नुहुन्छ, किनकि टेन्स भनेको चाहिँ हामीले भर्बको फर्मलाई प्रयोग गर्न जान्नु पर्यो। यो च्यानलमा तपाईँले प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ, मैले भर्ब सम्बन्धी थुप्रै भिडियोहरू अपलोड गरिसकेकी छु। तपाईँले एकदम क्लियर रूपमा यदि भर्बलाई बुझ्नुभयो भने चाहिँ टेन्स पनि तपाईँले एकदमै सजिलो तरिकाले बुझ्नुहुन्छ, किनकि कुनै पनि हामीले कसैसँग चाहिँ एकदमै राम्रोसँग कम्युनिकेसन गर्नको लागि चाहिँ वर्ड मिनिङ जान्नु पर्यो, यस्ता भर्ब जान्नु पर्यो, जुन तपाईँ आफ्नो डेली लाइफमा जुन काम गर्नुहुन्छ ती कामहरूलाई बताउनको लागि तपाईँले भर्ब जान्नु पर्यो, हैन? जब तपाईँले जुन काम तपाईँ गर्नुहुन्छ त्यस्ता कामको बारेमा तपाईँलाई अङ्ग्रेजीमा त्यसको मिनिङ नै थाहा छैन भने तपाईँ अङ्ग्रेजीमा कसरी बोल्नुहुन्छ त, हैन? त्यो अङ्ग्रेजी बोल्नको लागि, कम्युनिकेट गर्नको लागि तपाईँले भर्ब जान्नु पर्यो, भर्बको फर्मलाई प्रयोग गर्नु जान्नु पर्यो र कुन टेन्समा चाहिँ कुन भर्बको प्रयोग हुन्छ त्यो पनि जान्नु पर्यो, त्यसको प्रयोग कस्तो हुन्छ त, कुन नेपाली सेन्टेन्समा हामीले के बोल्दाखेरि चाहिँ कुन भर्बको प्रयोग हुन्छ त, त्यो तपाईँले बुझ्नु पर्यो। यी सबै तपाईँले राम्रोसँग बुझ्नुभयो भने चाहिँ अनि बल्ल तपाईँले टेन्स पनि सजिलै बुझ्नुहुन्छ, हैन? टेन्स भनेको के हो त? एउटा समय हो, किनकि हामी कुनै पनि कुरा चाहिँ कुनै समयमा रहेर गर्छौँ नि, कि त हामीले अहिले वर्तमान अवस्थाको कुरा गर्छौँ, कि त हामीले गएको कुरा पास्टको कुरा गर्छौँ, कि त हामीले भविष्यको कुरा गर्छौँ, हैन? तपाईँले टेन्स भन्ने बित्तिकै मात्र समय भन्न बुझ्नु पर्यो, ओके? र जुन हाम्रो 12वटा जुन छ त्यो के हुन् त, कुन अवस्थामा, अवस्थाहरू स्टेट कुन अवस्थामा चाहिँ हामीले कुन प्रयोग गर्ने त त्यो तपाईँले बुझ्नु पर्यो, ओके? सो यो भिडियो यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो, केही नयाँ कुरा सिक्नुभयो, बुझ्नुभयो भने चाहिँ भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र नयाँ साथी आउनुभएको छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। Okay, thank you so much for watching.